को रहेछ फेरि यो? किन सुत्या रहेछ? को हो यो? ए जणे।
छि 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 छि, यस्तो फोहोरहरूलाई नगरपालिकाले किन व्यवस्था नगरे होला?
पैसा देऊ न, पैसा देऊ न।
ओहो।
दाइ, यो बुवालाई त हिजो पनि, अस्ति पनि, आज पनि देखाए, के छ कुरा सोधौँ न।
ए हो र? दाइ, हेलो दाइ, कहाँ हो तपाईँ घर? कहाँ यहाँ बस्नु भएको छ? घर कहाँ हो तपाईँको?
यही हो बाबु।
यहाँ अनि कसरी बस्नुभयो? यहाँ कहाँबाट आउनुभयो? ल किन रुनु भयो दाइ? नरुन्नु दाइ, नरुन्नु। तपाईँ यहीँ हुनुहुन्छ अरे अस्तिदेखि। नरुन्नु, के भयो दाइ? नरुन्नु, रुनु हुँदैन,
छोरा बुहारीले छोडेर गयो बाबु।
नरुन्नु, रुनु हुँदैन, नरुन्नु। दाइ म त्यसो भए पुलिसलाई फोन गर्छु है त, तपाईँलाई गाह्रो भयो जस्तो छ। हजुर नमस्कार सर।
नमस्कार, हजुरले हो मलाई कल गर्नु?
हजुर नमस्कार। ए हजुर, प्रहरीबाट हो है?
हजुर।
एकजना यहाँ दाइ हुनुहुन्छ, यहाँ धेरै दिनदेखि हुनुहुन्छ अरे, अनि मैले तपाईँलाई फोन गरेको थिएँ, के गर्न सकिन्छ कि उहाँलाई?
ए उहाँ त धेरै दिन भयो त बेवारिसी अवस्थामा अस्ति नैदेखि यहीँ लडेर बसिराख्नु भएको छ।
के छ उहाँको, को छ घर परिवारमा, के छ अवस्था, कस्तो छ?
उहाँको चाहिँ कोही हुनुहुन्न, एकचोटि मानव सेवा आश्रमलाई बुझी हेर्नुपर्छ।
मानव सेवा आश्रमले यस्ता व्यक्तिहरूलाई लग्छ र?
हजुर। हेलो, नमस्कार, मानव सेवा आश्रमबाट हुनुहुन्छ?
ए दाइलाई के भएछ? दाइलाई के भयो? के भयो दाइ? दाइ, दाइलाई गाह्रो भएछ कि के हो दाइलाई? दाइ त बित्नु भयो के हो?
नमस्कार।
हजुर नै यो मानव सेवा आश्रमदेखि आउनुभएको?
हजुर,
ए हामीले एकजना त्यहाँ सडकमा एकजना बुवा हेर्नु न यसरी देखेर तपाईँलाई फोन गरेका थियौँ। तपाईँलाई फोन गर्दा गर्दै तपाईँ नआउँदै उहाँ बित्नु भएछ कि, सडकमै बित्नुभयो।
कति दिनदेखिबाट हुनुहुन्थ्यो?
उहाँ चाहिँ 3-4 दिनदेखि यहीँ बसिरहनु भएको रहेछ।
हजुर,
अनि आज देखेपछि मैले प्रहरीलाई भनेर उहाँले हजुरलाई फोन गर्नुभएको थियो, हजुर नआउँदै बित्नु भएछ कि कस्तो।
अलि अगाडि नै थाहा पाउनु भए हामीले आश्रममा लगेर उहाँलाई हस्पिटल लिएर जान सक्थ्यौँ, हामीले उहाँलाई बचाउन सक्थ्यौँ।
अगाडि हामीलाई नि थाहा भएन यहाँ, त्यसपछि आज थाहा पाइसकेपछि यहाँ स्थानीयले देख्नु भएको रहेछ, थाहा पाइसकेपछि आज थाहा पाएको, तपाईँलाई फोन गर्दा गर्दै बित्नु भएछ कि हेर्नु न।